हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो एनदर ब्लगमा। सो आज चाहिँ हामी लाग्नेछौँ स्विडेन। हाम्रो ट्रान्जिट चाहिँ दिल्ली र कतारमा हुनेछ।
भन्ने बित्तिकै एउटा कुराको याद आयो।
हाम्रो टोटल ट्राभल रहनेछ 32 आवर्स। बाई, मेरो बुढी काठमाडौँसम्म आयो। Thank you very much Kanchi bye, मेरो सालीलाई thank you.
Bye bye भन। Have a safe journey सबैजनालाई।
राम्ररी जानुहोस्, पैसा धेरै कमाउनुहोस्, टान्ना बुढीलाई जहिले हँसिलो बनाउनुहोस्।
ल
बुढाले बुढीलाई जहिले पनि खुसी राख्ने सूत्र चाहिँ त्यही हो क्या।
हो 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 हो
पैसा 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 पैसा।
हो पैसा।
तर त्यो मात्रै पनि होइन, तपाईँहरू आफ्नो स्वास्थ्यको पनि केयर गर्नु होला, खानपानमा ध्यान दिनु होला,
ओके
यो ज्याकेट के
ओके,
आफ्नो साथीहरूसँग मिल्नु होला, झै झगडा नगर्नु होला, मनमुटाव नगर्नु होला।
हस् हस्
प्यारी समझ गई।
हस्। मेरो ब्याग चाहिँ रेडी। कान्छा रेडी? मेरो दाइ कता जानुभयो? दाजु रेडी? मेरो दाइ पनि रेडी भइसक्नु भएको छ। सो हामी लाग्नेछौँ अब। हामीले पठाउ बुक गरिसकेका छौँ। सो हामीलाई पर्खिबसेको छ पर चोकमा, हामी त्यहाँसम्म डोराउँदै जानेछौँ। खोइ दिदी खोइ?
दिदीको झरिसक्नु।
ए मेरो सामान चाहिँ रेडी। सो हामी लाग्नेछौँ। मेरो बुढी पुऱ्याउन जाँदैछ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
आऊ कान्छा।
यो नेपालीको पीडा के उस्तो यो सरकार
ओके, दिदी पनि आउनुभयो हामीलाई पुऱ्याउनु। लु दिदी, हामी लाग्यौँ। ल ल, राम्ररी बस्नु होला।
ल हुन्छ, शुभ यात्रा, राम्रोसँग गएर आउनुहोस्, शुभ यात्रा, have a nice journey, आउनुहोस्।
हस् हस् हस्। मिठो मिठो पकाएर खुवाउनु भयो, त्यसको लागि धन्यवाद। मिठो मिठो पकाएर खुवाउनु भयो।
होइन त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन।
बाई। मेरो सालीलाई त
Have a safe journey.
साँच्चै रुए यार, साँच्चीकै रुए यार, साँच्चीकै रुँदा। बाई बाई। ल ल गएको, ल बाई। ल ल,
दुई फेक्ला चाहिँ नपाएको त्यही है।
खोइ झोला देऊ,
मैले छोरा दिनु।
झोला देऊ।
मैले चाहिँ बाउलाई फेरि म त सकिन लाग्छ।
कैसा लगा मेरा मजाक?
लु गयौँ ल दिदी, बाई by bye.
हुन्छ, bye bye bye, have a safe journey सबैजनालाई।
हामी लाग्यौँ अब चाहिँ फाइनली। उनीहरू चाहिँ पुरा हाम्रो अगाडि गाडी आइसकेछ। सो हामी ट्याक्सीमा लाग्नेछौँ अब।
रचना तँलाई लक्कीले भन्यो कि भनेन?
लोड गर्दै हुन्छ दाजुले।
चार ढेला हुनु अरे, तर भित्र छिरेपछि त निस्किनु पाउँदैन। त्यही पनि हामी भर्खर देख्यौँ, भेट्नु त पाइन्छ होला।
ए यतै आउनुभएको? अब झारिसक्यो नि के को झरिसक्यो खोइ। नरुवा यहाँ कचेरा कचेरा हौ
अट्छ के त अनि कहाँ राख्नु?
भित्र। त्यो चाहिँ बिचमा आँट्छ होला, बिचमा राखौँ न।
एकजना जानु त मेरो त।
हुन्छ दाइ, यो पक्रिनु त।
केही छोड्नु भएन होला नि तपाईँहरू।
मैले झन्डै टावल चाहिँ छोडेको थिएँ, माथि सुकाएको थिएँ, लिएर आएँ। ल बाई बाई। खोइ त देखिन हौ।
एकदम रस भयो लासा
रस भयो। ल लाग्यो अब चाहिँ एयरपोर्ट। टिकट बोक्नु भयो दाइ?
भोलि
हो ल,
साला एक हप्ता अगाडिदेखि म्यासालाई म्यानेजमेन्ट गर्दा पनि नभएको कि।
नभएको लास्टमा पनि रस है। See you on Kathmandu airport. Finally हामी एयरपोर्ट गेट आइपुग्यौँ।
300 दिरमको हो त, नेपाली 9000।
साथीहरू पर्खिराख्नु भएको होला सबैजना। हामी चाहिँ अलिकति लेट भयो, तर लेट भन्दा नि ठिकै हो समय यतिको। हाम्रो चाहिँ 1:25 को फ्लाइट छ, 3 घन्टा बसाइ हुन्छ अब। आमा क्राउड हेर्नु न, क्राउड।
ल यतै यतै कता निस्क्यो। ल फाइनली हामी एयरपोर्ट आइपुगेछौँ। हाम्रो साथीहरू अघि, हेलो नमस्कार, के छ चाहिँ? यस भाइ नमस्कार। खोइ त साथीहरू? ए मेरो भदा के छ केटा? पेमेन्ट भयो? पेमेन्ट भयो ल है। फाइनली हाम्रो साथीहरू सबैजना भेट भयो। हाम्रो 16 ग्रुप एकै ठाउँ। ल हाम्रो चाहिँ टाइम हुनु लाग्यो, अब टाइम हुनु लाग्यो। सो हामी लाइनमा जाँदैछौँ। लाइनमा हामी सबैजनाहरू फेरि हामी बोर्डिङ पास लाइनमा छौँ अहिले। ओके, बोर्डिङ पास पनि पाइयो। फाइनली हामी इमिग्रेसनमा पार गरेर वेटिङ रुममा आइसकेका छौँ। दाजुहरू यता, आधा यता, लगभग 2 घन्टा बाँकी। दाजु कहाँ हिँड्नुभएको? वासरुम। सो हामी चाहिँ फाइनली अहिले बोर्डिङ पास क्लियर गरेर इमिग्रेसन क्रस गरेर वेटिङ रुममा छौँ। अब हामी बस्नेछौँ, लगभग अब 1.5 घन्टा बाँकी नै छ अझै। ल अब फाइनली हामीलाई अनाउन्स आयो र हामी गेटतर्फ जाँदैछौँ। अब हामी दिल्ली जानेछौँ। दिल्लीमा 12 घन्टा वेटिङ छ, त्यसपछि कतार अनि मात्रै स्विडेन। सो हामी अब गेटतर्फ जाँदैछौँ। टोलीहरू सबै स्ट्यान्ड बाईमा। जाउँ जाउँ, गेट नम्बर 4, गेट नम्बर 4 तर्फ लाग्यौँ। अब मैले अर्को भ्लगर भेटेको छु यहाँ यार, एयरपोर्टमा भेट भयो त यार। हाम्रो चाहिँ यात्रा कहाँसम्मको?
हाम्रो यात्रा दिल्ली हुँदै।
ए एउटै रहेछ यार।
हजुर, स्विडेन।
ल शुभ यात्रा हामी दुईजनालाई नै।
धन्यवाद तपाईँ हामीलाई।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
अहिले भने हामी गेट नम्बर 4 तर्फ जाँदैछौँ। हाम्रो टोलीहरू सबैजना अगाडि लाइनमा जाँदैछौँ। आमा रामदाई पाउनुभयो त एक्कासी यार। हाम्रो दिल्लीसम्मको हुनेछ, त्यसपछि 12 घन्टा पश्चात कतार, अनि त्यसपछि कतारमा ए 18 घन्टा भयो त है, 18 घन्टा दिल्ली बसाइ हुन्छ।
18 घन्टा कि 12?
Bye bye Nepal. Delhi 12 घन्टा, ए 18 घन्टा, अनि कतार 12 घन्टा, अनि हामी पुग्नेछौँ स्विडेन।
हाम्रो कर्मभूमितिर हामी लाग्यौँ।
कर्मभूमिमा लम्किँदैछौँ हामी। हाम्रो टोली यता जम्बो टोली
पशुपतिनाथले हाम्रो यात्रा सफल गरोस्।
सफल गरोस् अरे। अहिले भने हामी बस चढिसक्यौँ, अब लाग्नेछौँ प्लेनतर्फ। हाम्रो टोली यता जम्बो टोली, हाम्रो गाडी हिँडिसकेको छ। अब प्लेनतर्फ लम्कँदै गाडी पनि। फ्लाइट एउटै भएछ यार, कस्तो संजोगले है तपाईँ र मेरो।
हजुर, तपाईँ कताबाट हो पढ्नुभयो?
म नेपालबाटै हो, तर पूर्वी भेगबाट।
पूर्वी। म पनि पूर्वीकै हो त।
पूर्व कहाँको हो?
म धरान भन्ने अनि लफडा परेको ठाउँ धरान।
ल लफडाबासी हो तपाईँ। हेटेरिका डेन्जर मान्छे हुनुहुँदो रहेछ यार। म नि छेउछाउ हो, तर नाम चाहिँ नतोकिहालौँ मैले, छेउछाउै हो। ल फाइनली प्लेन पनि आयो। सो सबैजना बसबाट निस्किँदै जाउँदै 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 जाउँदै। ओके, सो हामी चाहिँ प्लेनमा आइसकेका छौँ। हाम्रो यही हो नेपाल एयरलाइन्स र सबैजना अगाडि बढिराख्नु भएको छ। हाम्रो प्लेन यही हो। यसमा चाहिँ हामी दिल्लीसम्म जानेछौँ र दिल्लीबाट कतार एयरलाइन्समा जानेछौँ। कतार र कतारबाट फेरि कतार एयरलाइन्समै जानेछौँ स्विडेन। हाम्रो जम्बो टोली अगाडि लम्किँदै हुनुहुन्छ।
फोटो सेसन गर्नु हुँदै आमामा के हो यार, पुरै दुइटै थम्सअप। जाउँ जाउँ जाउँ। Ticket check, thank you. हामी यहाँबाट उकालो। रामदाई ठिक छ नि?
हेलो हेलो,
ज्वाइँ साहब, ए पुरा ज्वाइँ साहब अरे क्या। ए यार एउटै भयो नि त कन्टेन्ट यार। यार म अगाडि हाल्छु है, अगाडि चाहिँ म हाल्छु है। ए के हो यार साथीहरू त केमा अड्क्यौ मेरो भदा? के हो यार मास्क घाँटीमा लाउँदा झुन्ड के अरे किलकिले जान्छ है। हाम्रो टोली आउँदै हुनुहुन्छ, अड्क्यो अलिकति। नमस्कार, Okay, thank you thank you. भित्र बसियो मेरो दाई अगाडि। दाई के हो अलपत्र अवस्थामा देख्छु त यार मेरो भदा। भदा के भयो यार, सिरियस देख्छु त यार। ल हामी भित्र पस्यौँ। मेरो भदाको चाहिँ यहाँ हो सिट। ल 8 केले तान्यो पुरा अड्किदिरहेको क्या। ए यता हो साथीहरू, यता दाजुहरू। ल कम्फर्ट छ नि। म चाहिँ कहाँ गएको सुई सुई 11 छोडेर कहाँ छ 11? ए तेरिके यार, ए छ हौ।
लगाएर नि होइन
ए दाइसँगै हो। ए पक्रेन, अघि बोलाउनु पर्दैन, सुई सुई गइसकेछ यार।
कति हो कति
के हो यार तपाईँ यार, ए कसलाई राखिदिन आँट्नु भएको थियो यार। यो पक्रिनु।
मिलाएरै काटे जस्तो
ल फाइनली हामीले सिट पाइसकेका छौँ र ठ्याक्कै दाजुभाइ नै परिएछ है दाजु, ठ्याक्कै मिलाएरै काटे जस्तो।
मिलाएरै काटे जस्तो।
र हाम्रो साथीहरू चाहिँ यता हुनुहुन्छ, कोही कोही पछाडि, कोही अलिक पर। साथीहरू चाहिँ यता। दाजु तपाईँ त्यता हो? तपाईँसँग को? ए कान्छा दाजु, कान्छा दाजु बिच चाहिँ खाली। अनुज उता। आम्मा कुन एयरलाइन्स हो यार यो, खतरा छ त। कुन हो त है, खतरा छ त है।
खोइ हारे नै हो
आम्मा लुक्स हेर्नु न, पिलिलिली जाला जस्तो है।
यो थाई एयरलाइन थाइल्यान्डको होइन त्यो चन्दा
यो कुन त हो होला जैया हो तपाईँ त्यहाँ। ल साथीहरू त्यहाँ अगाडिबाट आउँदै हुनुहुन्छ सबैजना, अझै आउँदै हुनुहुन्छ प्यासेन्जर बाँकी नै छ यतापट्टि कोही कोही यता। र म चाहिँ यहाँ बसेको छु। हाम्रो नेपाल एयरलाइन्समा चढेको छौँ दिल्लीसम्म चाहिँ। र दिल्लीमा हामी 18 घन्टा बस्नेछौँ, त्यसपछि हामी लाग्नेछौँ कतार। ए मेरो कान्छा
राखिदिनुहोला। उडानको सुरु र अवतरणको समयमा सिटको पेटी बाँधी सिटलाई सिधा राख्नुहुन र ट्रे टेबल बन्द गर्नुका साथै झ्यालको कभर खुला गरिदिनु हुन अनुरोध गर्दछौँ। 7 to New Delhi. The commander of this flight is Captain Amrit Raj Maharjan, assisted by Captain Vijay Lama and I am a in-flight supervisor Nilima Shai along with the other crew members.
उड्नु लाग्यो अब चाहिँ। दाइ आमा के हो, निन्द्रा लाग्यो के हो?
अलिक
ल अब फाइनली उड्नु लाग्यो होइन। अब हाम्रो यात्रा कति घन्टाको हुन्छ?
1 घन्टा 10 मिनट।
1 घन्टा 10 मिनट हो, त्यति हो। ल लाग्नेछौँ हामी। दामी बादल देखेको भयो, सेतो निलो आकाशमा सेतो बादल खतरा दामी देखिने। मेरो दाइ त सुत्नु भएछ यार, के यार एकैछिनमा सुत्दिने भएन नि त, खतरा पोजिसनमा सुत्नु भएछ यार। अगाडि हाम्रो दाइहरू, यता फकिन दाजु, पर कान्छा दाजु आफ्नो तालमा। ल अब भने खानाको टाइम भएछ, सो खाना आउँदैछ। Thank you. खाना आयो, खानामा चिकन। Thank you. Chicken, दुईटा पाइनएप्पल माग्नु त। खाना आयो, सो चाहिँ चिकन राइस, हजुर, pineapple juice। दामी दाइ, मिठो छ, मिठो छ। ल ओपन गरिहाल्नुहोस्। उता हाम्रो दाइले त थालिसक्नु भएको छ। फकिन दाजु, आमा के हो व्यस्त, अघि सुरु गर्नुभएको, सकि पो सक्नुभएको? कति छिटो यार साथीहरू। सुरु गर्नु दाइ, जुस सक्नुभएको? दामी। ल तातो तातो चिकन खाना प्लस यता कप केक, यो खिर रहेछ है। यहाँ छ ओरेन्ज ए पाइनएप्पल जुस। ल अब म पनि खान थालेँ। यता दाइले चाहिँ खाएर सक्नु आँट्नु भयो। ल अब खाना खाइसकेपछि भेटौँला है त। सो फाइनली खाइसकियो। खतरा देख्न सक्छौँ हामी है, दामी होइन। यो पनि राख्नु त। ल फाइनली ल्यान्डेड,
महिला तथा सज्जनवृन्द, नयाँ दिल्लीमा यहाँहरूलाई स्वागत गर्दछौँ।
दिल्ली आइपुग्यो हामी।
हामी अहिले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ।
अब हामी आउट जानेछौँ। अब यहाँ चाहिँ हाम्रो 18 घन्टाको बसाइ छ है दाइ।
स्थानीय समय अनुसार दिउँसो 3 बजेको छ।
18 घन्टा के गर्नु होला है?
बाहिरको तापक्रम 44 डिग्री सेल्सियस छ।
आम्मा
44 डिग्री अरे अब।
आम्मामा 44 डिग्री बाहिर,
विमानबाट यात्री बन्दी ननिक्लिएसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला।
कति गर्मी होला, 44 डिग्री।
माथिको साथै विद्युतीय उपकरणको प्रयोग गर्न नसकिने जानकारी गराउँदछौँ।
ल्यान्डिङ भइसकेको छ। बाहिर चाहिँ 44 डिग्री छ अरे, एकदम तातिएको छ।
विमानबाट प्रस्थान गर्नु अगाडि आफ्नो सम्पूर्ण।
खतरा छ नि यार दिल्ली एयरपोर्ट पनि, सानो ठुलो छैन त, आँखाले नभ्याउने लामो छ। त यात्रा कम्फर्टै रह्यो नि, मजै आयो होइन। खाना कस्तो लाग्यो?
खाना त एकदमै
दामी है, दाल भात कुखुरा। त साथीहरू अब चाहिँ हामी दिल्ली 18 घन्टा बस्नेछौँ र दिल्लीदेखिको चाहिँ नेक्स्ट भ्लगमा अवश्य देखाउने नै छु। त्यसपछि स्विडेनसम्मको यात्रा रहनेछ हाम्रो, दिल्ली टु कतार अनि कतारदेखि स्विडेनसम्मको। त्यतिन्जेल तयारी गरिदिनु होला र धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरेर साथ दिनुभयो। हस् त आजलाई यहीँ अफ गर्न चाहे। हस् त बाई बाई र सपोर्टको लागि धन्यवाद। बाई बाई भनिदिनु यार, बाई। फेरि भेटौँला अर्को भ्लगमा। आजलाई चाहिँ बाई। ल अब तपाईँहरूलाई एक्कासी दिल्लीमा भेटाउनेछु। यता लाइन बसौँ। के हो यार भाइ, कता यार खालि क्यामेराको अगाडि आउने। हाम्रो टोली अब वेटिङ रुममा जाँदै, 18 घन्टाको वेटिङ रुम होइन भाइ? हो त। के हो यार पुरा झुसे मान्छे लगाएर यार। छैन, हाम्रो टोली 18 घन्टाको लागि जाँदैछौँ हामी। अगाडि हेर्नुहोस् हाम्रो टोली, आम्मा खतरा छ यार टोली त कसम होला। मेरो भाइलाई चाहिँ मैले काठमाडौँदेखि भेटेर आएको, सँगसँगै छौँ यार अहिलेसम्म यार।
उहाँ चाहिँ अर्को युट्युबर, भर्खर राइजिङ युट्युबर हाम्रो धर्म मामा चाहिँ।
हो एक्ज्याक्टली। हाम्रो टोली चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यो।
के अहिले हामी दिल्ली एयरपोर्ट वेटिङ रुममा बसिरहेको छौँ।